नमस्कार, मेरो नाम मनराज थापा। म अल्लोबजार प्रणालीमा अहिले म प्रशिक्षक काम गर्छु। यो अल्लोबजार प्रणालीमा भनेको गाँजाको, केराको र अल्लोको रेसाजन्य वस्तुबाट हामीले धागो बनाएर अनि कपडा बनाएर त्यसको कपडाहरू यो चाहिँ मेरो अहिले लगाएको कपडा चाहिँ यो अहिले अल्लोको हो। जुनसुकै अब गाउँघरमा गएर त्यहाँको हाम्रो अल्लोबजार प्रणालीबाट हाम्रो मेसिन औजारहरू दिएर, प्राविधिक र प्रविधि दिएर हामीले गाउँ गाउँमा गएर त्यताको अब र मेटलहरूलाई कसरी धागो बनाउने, त्यहाँबाट अब कसरी धागो निकाल्ने, रेसा निकाल्ने भनेर त्यहाँ हामीले ट्रेनिङ दिएर त्यहाँबाट आएको रेसाबाट हामीले कपडा बनाएर धागो बनाएर त्यहाँबाट आउँछ। अहिले धेरैजसो अब लगाउने अब कपडाहरू अहिले धेरैजसो माग भइरहेछ। गर्मी सिजन आइसक्यो भन्दाखेरि अहिलेको अब हाफ कट्टु भयो, अब सर्ट टी सर्टहरू, त्यस्तै गरी अहिले गाँजाको मोजाहरू धेरै माग भइरहेछ अहिले। अहिले पनि म भर्खरै अब हिजो अब अस्ति 1 गते 83 सालको 1 गते भर्खर म भुप्लु गाउँपालिकाबाट आएँ। अब 2-4 दिनपछि अब बाजुराको अब बुढीनन्दा र बुढीनन्दा हिमाली समीकारतिर जगन्नाथ गाउँपालिकामा अब जाँदैछु अबको 2-4 दिनपछि। मेसिनहरू पनि हामी उपलब्ध गर्छौँ। हामीले अल्लो बजारबाट हामीले प्रणालीबाट के भन्दाखेरि हामीले सानो अब धागो बनाउने, अब कपडा बुन्ने, अल्लोको रेसा निकाल्ने मेसिनहरू सबै हामीले अब अल्लोबजार प्रणालीमा हाम्रो कम्पनीमा बन्छन् मेसिनहरू। हाम्रो सुरुमा वन जङ्गलमा गयो, वन जङ्गलबाट गएर अब अल्लोको लागि अब गएर काटेर ल्याएर सुकाउनु पर्यो। सुकाइसकेपछि त्यसले अब कम्तीमा 40 देखि 48 घन्टासम्म हामीले पानीमा राख्नुपर्छ। त्यो पानीमा राखिसकेपछि त्यो रेसा निकालिसकेपछि त्यो रेसालाई हामीले सुकाउनुपर्छ। सुकाइसक्यो भनेपछि अनि त्यो सुकिसकेपछि हाम्रो कास्टिङ एउटा केमिकल हुन्छ, त्यो केमिकलमा पकाइसकेपछि त्यो पाकिसकेपछि अझ त्यो पकाइसकेपछि हाम्रो अहिले मेसिन बनाइरहेछौँ। अहिले पहिले चाहिँ पिटेर खोलामा लगेर पिट्नु पर्थ्यो भन्दाखेरि अहिले पहिले 10 केजी एक दिनमा धुलाइन्थ्यो भन्दाखेरि अहिले 100-200 केजी एक दिनमा धुलाउने खालको अहिले हामीले मेसिन बनाइरहेछौँ। त्यो मेसिनमा हामीले प्रयोग गरेर गऱ्यो भनेपछि 200को धुलाएर गऱ्यो भनेपछि हाम्रो त्यसलाई अनि हाम्रो एउटा मेसिन हुन्छ, भुवा बनाउने मेसिन बनाइरहेछौँ। त्यो भुवा बनाउने मेसिनमा हालिसकेपछि अनि त्यहाँबाट अनि हामीले धागो बनायो। अनि धागो बनाउने मेसिन हामी उपलब्ध गराइरहेछौँ। त्यो धागो बनाइसकेपछि बल्ल अनि त्यो धागो बनाइसकिसकेपछि अनि कपडा बुन्ने भने एउटा तान हुन्छ। त्यो तान भनेको अहिले हामीले हाते तानमा प्रयोग गरेर अर्ध शौचालय तान हाते तानमा प्रयोग गरेर अनि त्यहाँबाट अहिले कपडा बुनिसकेपछि बल्ल फिनिसिङ निकाल्यो भनेपछि बल्ल अनि त्यसपछि अनि सिलाइमा जाने हो। पुरै सिक्नको लागि कम्तीमा 45 दिनसम्म पर्फेक्ट हुन्छ। किन भन्दाखेरि अब हाम्रो 10-15 दिनमा हाम्रो अल्लो प्रशोधनमै लागिहाल्यो। त्यसपछि 5-10 दिनमा हाम्रो अब अल्लोको धागो बनाइसक्यो। त्यस धागो बनाइसकेपछि पछि हाम्रो 5-10 दिन अनि कपडा बनायो। कपडा बनाइसकेपछि 5-10 दिन अब सिलाउनको लागि यताउता गऱ्यो भनेपछि आउँछ। हाम्रो अल्लो बजारमा अहिले हामीले विभिन्न अहिले पालिकामा अहिले हामीले ट्रेनिङ दिइरहेका छौँ। त्यो पालिकाहरूमा भयो अरू अब जुनसुकै अहिले हाम्रो अहिले 77वटा जिल्लामा भयो। अब त्यतिवटा जिल्लाको प्रत्येक पालिका, गाउँपालिका, नगरपालिकामा पनि हाम्रो के छ भन्दाखेरि अब त्यस्तै गरिकन पहाडी हिमाली भेगमा अनि ऊन र अल्लोको रेसा जन्य वस्तु पाइन्छ, त्यो रेसा पनि हामीले लिन्छौँ। त्यस्तै गरी तराईमा अब केराको र अनि सनपाट भिमल भन्छन्, त्यस्तै खालको पनि हामीले लगेर प्रत्येक पालिकाको पनि त्यस्तो गरेर हामी लिन्छौँ। उनीहरूलाई चाहिरहेछ भने पनि हामीले उहाँहरूलाई मेसिन उपकरणहरू उहाँलाई दिन्छौँ। मेसिन उपकरण दिएर पनि उहाँहरूलाई सहज तरिकाले उहाँहरूबाट पनि सिक्नुहुन्छ। र अहिलेको जमानामा अहिले आधुनिक जमाना आइसक्यो, पुरानो प्रविधिभन्दा अहिले नयाँ आधुनिक आइरहेछन्। त्यो हुँदाखेरि अहिले नयाँ गर्नुभएको छ भनेपछि तपाईँहरूको गाउँघरमा त्यत्तिकै कुहिएर खेर गइरहेछ अल्लो अनि भाङ्गो अनि केराहरू छ भनेपछि हाम्रो अल्लोबजारलाई सम्पर्क गर्नुहोला, हाम्रो अल्लो बजारले लिइदिन्छ।